हाम्रो हाइड्रल प्रोजेक्ट्सहरू फेल भएको कारण त्यो हो नि। हामीले प्रोटेस्ट पनि गर्थ्यौँ। तपाईँले आज 56 मेगावाटको पुरा सिक्किमको क्यापासिटीलाई 2002 2003मा तपाईँले बढाएर 10 वर्षमा हामी 5000 मेगावाट बनाउँछु भन्यो, होइन त? 5000 मेगावाट भनेपछि त सबैभन्दा ठुलो हाइड्रल पावर प्रोजेक्टमा हो। तपाईँले पानी दिनु पर्यो र बनाउने जग्गा दिनु पर्यो, होइन त? पानी पनि दिनु, त्यो पानी र जग्गाले गर्दाखेरि, त्यो ठाउँले गर्दाखेरि सबै लोभियो, सबै रोप्यो। भल्चरहरू जस्तो त हो, गिद्धहरू जस्तो त, जहाँ सिनो देख्छ ती झम्टिन्छ, होइन त? त्यसमा के अरे, जुल्फिकर अली भुट्टोलाई जब झुन्डाइयो, हाम्रो एउटा फेमस थिएटर एक्टर थियो IS Johar भन्ने, उसले अन्त एउटा भुट्टो भनेर एउटा नाटक लेखेको थियो।
अच्छा।
त्यो नाटकमा लाई मञ्चन गरेको थियो नेसनल स्कुल अफ ड्रामामा, अब त्यति बेला है, 80-81मा। म पनि हेर्नु गएको थियो। त्यहाँनिर एउटा इन्ट्रेस्टिङ कुरा रहेको थियो कि भुट्टोलाई जब झुन्डाइने भयो, तब यो के अरे सिनोलाई भल्चरले माथिबाट झम्टेको जस्तै यति बिघ्न लिगल एक्सपर्ट्सहरू त्यहाँनिर झम्ट्यो, म तिम्रो केस गरिदिन्छु, म त्यस केस गरिदिन्छु भनेर, होइन? त्यस्तै यो पानी र तपाईँले पानी पनि दिनुभयो, जमिन पनि दिनुभयो भने त ए कहिले बिजुलीको सानो पनि बिजुली कहाँबाट आउँछ भएको ज्ञान नभएकोहरू पनि आयो, होइन?
आयो।
भारी बोक्ने कम्पनीहरू पनि आएर बिजुली बनाउन थाल्यो। तर तपाईँको के थियो, एकपट्टि त्यो भयो, लु बना, होइन? अर्कोपट्टि रेगुलेटरी फ्रेमवर्क थिएन।
थिएन।
कसले बनाउँदैछ, को इन्जिनियर आयो, कहाँ बनाउँदैछ, इन्भाइरोमेन्टल इम्प्याक्ट एसेसमेन्ट गर्यो कि गरेन, हाइड्रोलोजिकल फ्लोज र इन्भाइरोमेन्टल फ्लोजको कुरा गर्यो कि गरेन, नम्बर वान के अरे पावर पर्चेज एग्रिमेन्टहरू गर्यो कि गरेन, ट्यारिफ गर्यो कि गरेन, एब्सोल्युटली फ्री। आज गति यस्तो भयो।
आज
देख्नुभयो त? आज गति यस्तो भयो। तर रेगुलेटरी फ्रेमवर्क चाहिँ राम्रो भइदिएको भए, अनबन्डलिङ भन्छ, जेनेरेटर एकपट्टि, जेनेरेसन एकपट्टि, डिस्ट्रिब्युसन एकपट्टि, ट्रान्समिसन एकपट्टि, तिनजनालाई चाहिँ अलग अलग रोल दिएको भए धेरै काम हुन्थ्यो। त्यो भएन, होइन? त्यो चाहिँ सो सिक्किम यदि हाइड्रल पावर प्रोजेक्टहरू फेल भयो भने because of the last government poor vision about how do they regulate the hydel power projects. हामीले 10 ताल भनेको सरकारलाई गर्नुहोस् यो भनेर, यो मान्नै भएन। लास्टमा त हाम्रो प्लानिङ कमिसन, यत्रो धुरन्धर मान्छेहरू बलले बनेको प्लानिङ कमिसन नबनी डिसब्यान्ड गरिदियो, डिजल्भै गरिदियो नबनी।
गरिदियो, हजुर।
कारण यिनीहरूले मेरो विरोधमा काम गर्दैछ, हाम्रो विरोधमा काम, हामीलाई प्रश्न उठाउँदैछ भनेर। आज त्यो प्रश्नले गर्दा आज हेर्नुहोस्।
आज भुक्तभोगी भइरहेछ। मतलब अहिले चाहिँ छ, रेगुलेटेड गरिरहेको छ अहिले चाहिँ।
अब रेगुलेटरी कतिवटा कुरोमा बनाउनु पर्यो नि।
हुँदैछ अहिले चाहिँ। होइन, अहिले चाहिँ के छ, अहिले स्थिति के छ प्रेजेन्ट स्थिति?
अहिले अब मलाई थाहा छैन रेगुलेटरी फ्रेमवर्क छ कि छैन, मैले यो बारेमा हेरेको छुइनँ, तर रेगुलेटरी फ्रेमवर्क हुनुपर्छ टुरिज्ममा।
हुनु पर्यो। टुरिज्ममा।